उत्तर कोरियाको आणविक शक्ति आज विश्व राजनीतिमा सबैभन्दा जटिल, भयावह र अनपेक्षित चुनौतीका रूपमा उभिएको छ। तर यो कहाली लाग्दो यात्रा कुनै आकस्मिक संयोग होइन। यो त 7 दशक अघि सुरु भएको अस्तित्वको सङ्घर्ष हो, जहाँ एक कमजोर राष्ट्रले उसको अस्तित्व सुरक्षा गर्ने एक मात्र ग्यारेन्टी आणविक हतियार भएको कठोर निष्कर्ष निकाल्यो। उत्तर कोरियाको आणविक यात्रा निकै लामो छ, जुन किम इल सुङको शीतयुद्धकालीन भयबाट सुरु भएर किम जोङ उनको आइसिबिएमको आणविक वारहेडमा सजिएको आत्मविश्वासमा पुगेर टुङ्गिन्छ। यो एक यस्तो कथा हो जहाँ एउटा कमजोर देशले विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिकालाई समेत झुक्न बाध्य बनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा उत्तर कोरियाले अमेरिकाको विरुद्धमा 70 वर्षदेखि चालेको निर्णायक आणविक रणनीतिको बारेमा विशेष चर्चा गर्नेछौँ।
उत्तर कोरियालीहरूका लागि उनीहरूको आणविक हतियार कार्यक्रम जीवन बीमा र मुक्तिको आधार हो। विशेष गरी जब उनीहरूले इराक र लिबियाको घटना देखे, त्यसपछि यो विश्वास झनै बढ्न गयो। ती दुई देशका शासकहरूले गरेको एउटै गल्ती आणविक हतियार नराख्नु थियो र उनीहरूले के निष्कर्ष निकाले भने संयुक्त राज्य अमेरिकाले त्यस्तो देशलाई मात्र सम्मान गर्छ जोसँग आणविक हतियार छ, किनकि अमेरिकाले आणविक हतियार भएको देशमाथि कहिल्यै आक्रमण गरेको थिएन। त्यसैले आफ्नो अस्तित्व रक्षा गर्न र अमेरिकासँग समान हैसियतमा आउनका लागि उत्तर कोरियाले सन् 2006मा पहिलो पटक आणविक परीक्षण गरेर आफ्नो यो लामो समयदेखिको रणनीतिलाई मूर्त रूप दियो। उनीहरूले मिनिएचराइज्ड आणविक वारहेडहरू उत्पादन गर्न सक्ने क्षमता हासिल गरेको बताए, जसले लामो दूरीका लक्ष्यहरूमा प्रहार गर्न सक्थ्यो। 2017 पछि उनीहरूको ब्यालिस्टिक क्षेप्यास्त्रको प्रहार क्षमता 10,000 किलोमिटरभन्दा बढी पुग्यो। अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र ICBM को सफल परीक्षण गर्दै किम जोङ उनले यो क्षमता अमेरिकाले कहिल्यै हासिल नगरोस् भन्ने विश्वको इच्छा विपरीत भएको पुष्टि गरे। किम इल सुङको सपना र शीतयुद्धको पाठ। उत्तर कोरियामा आणविक हतियारको विकास गर्ने तीव्र चाहना कुनै नयाँ अभिलाषा होइन। यो त कोरियाली गणतन्त्रको स्थापना हुनु अघि नै सुरु भएको थियो। दोस्रो विश्वयुद्धको अन्त्यमतिर जापानमा जब आणविक हतियार विस्फोट भए, त्यहाँ दास श्रमिकका रूपमा रहेका धेरै कोरियालीहरूले ती हतियारहरूको भयानक विनाशकारी प्रभाव देखेका थिए। युद्धपछि उनीहरू स्वदेश फर्किए र देशको नेतृत्वका लागि यो आणविक शक्ति देशका लागि अति महत्त्वपूर्ण हुने कुरा बुझाए। त्यसपछि कोरियाका शासक किम इल सुङको नेतृत्वले यसलाई गम्भीरताका साथ लियो। सन् 1950मा सुरु भएको कोरियाली युद्धले यस आधारलाई थप बल प्रदान गर्यो। जतिबेला किम इल सुङले दक्षिण कोरियामाथि आक्रमण गरे, त्यसपछि अमेरिकी जनरल म्याक आर्थरले संयुक्त राष्ट्र सेनाको कमान्ड सम्हाल्दै आणविक हतियार प्रयोग गर्न खोजेका थिए। नयाँ कोरियाली शासक किम इल सुङका लागि यो घटना एउटा ठूलो खुलासा थियो। उनले स्पष्ट रूपमा बुझे कि यदि आफ्नो देशलाई बाह्य खतराबाट बचाएर अस्तित्वमा राख्ने हो भने आणविक हतियार अत्यावश्यक छ। युद्धबाट यो कडा पाठ सिकेपछि किम इल सुङले सबैभन्दा पहिला चीनसँग आणविक सहयोगका लागि मद्दत मागे, तर चिनिया शासक उनलाई आणविक सहयोग गर्न तयार भएन। त्यसपछि उनी सोभियत सङ्घ फर्किए। सन् 1960को दशकको सुरुमा सोभियत सङ्घले किम इल सुङलाई योङब्योनमा एउटा अनुसन्धान रिएक्टर टर्नकी उपहारको रूपमा दियो। उनको यो कदम कमजोर पक्षले अपनाउने रणनीतिको परिणाम थियो। उनलाई थाहा थियो कि कमजोर राष्ट्र सबै सैन्य क्षेत्रमा बलियो हुन सक्दैन। त्यसैले आफ्नो सबै शक्ति र स्रोतलाई उनले एउटै सबैभन्दा महत्त्वपूर्ण आणविक अस्त्रको विकासमा केन्द्रित गर्नु आवश्यक ठाने। उत्तर कोरियासँग भएको परम्परागत हतियारले अमेरिका दक्षिण कोरिया गठबन्धनको सामना गर्न निकै कठिन हुने भएकोले अब उनका लागि आणविक हतियारको विकास गर्नु नै सर्वोच्च प्राथमिकता बन्यो। रणनीतिक विकास र अन्तर्राष्ट्रिय छलकपट। सन् 1970को दशकमा अमेरिकी जासुसी विमानहरूले योङब्योन रिएक्टरको पहिलो फोटो खिचेपछि उत्तर कोरियाको आणविक कार्यक्रमले गम्भीरता पायो। सन् 1980को दशकसम्म CIA ले यसलाई सबैभन्दा कठिन लक्ष्य मान्दै यसको प्रगतिबारे चिन्ता गर्न थाल्यो। यो सानो रिएक्टरले प्रत्येक वर्ष एउटा आणविक हतियारका लागि पर्याप्त 5 किलोग्राम प्लुटोनियम उत्पादन गर्न सक्थ्यो। तर सन् 1991मा सोभियत सङ्घको पतन भएपछि उत्तर कोरिया आर्थिक रूपमा कमजोर र राजनैतिक रूपमा एक्लो बन्न पुग्यो, जसले गर्दा अब किम इल सुङको शासनलाई बचाउनका लागि उनी बाध्य भएर अन्तर्राष्ट्रिय समुदाय, विशेष गरी अमेरिकासँग संवादको ढोका खोल्नु आवश्यक थियो। त्यसपछि 1992मा अमेरिकाले IAEA माथि निरीक्षण दबाव बढाएसँगै अब उत्तर कोरियाले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको निरीक्षण स्वीकार गर्न बाध्य हुनु पर्यो। त्यसो त उत्तर कोरियालाई सोभियतहरूले आणविक सहयोग दिनु अघि नै NPT पालना गर्न जोड दिएका थिए। मे 1992मा IAEA का महानिर्देशक ह्यान्स ब्लिङ्क्स स्वयं योङब्योन गए। त्यसपछि 2 वर्ष उत्तर कोरियालीहरू र निरीक्षकबीच छलफल, तनाव र धम्कीको अनौठो खेल सुरु भयो। अन्ततः ब्लिक्सले उत्तर कोरियामाथिको निरीक्षणमा आफ्नो असफलता स्वीकार गर्नु पर्यो। त्यसपछि उनी उत्तर कोरियाली कार्यक्रमबारे कुनै जानकारी नलिई फर्किए। बिल क्लिन्टनको धम्की र युद्धको संहार। सन् 1993मा राष्ट्रपति बनेका बिल क्लिन्टनले सुरुमा अमेरिकाले यो खतरा बुझ्न नसकेको स्वीकार गरे। उनले सन् 1994मा नो रिटर्न ब्रिजमा हिँड्दै उत्तर कोरियालाई आफ्नो आणविक कार्यक्रम जारी राखेमा पूर्ण विनाशको धम्की दिए। स्थिति यति गम्भीर भयो कि रक्षा सचिव विलियम पेरीले सन् 1994मा उत्तर कोरियाको आणविक कार्यक्रम रोक्नका लागि सैन्य कारवाही गर्ने सार्वजनिक घोषणा समेत गरे। त्यसपछि उत्तर कोरियाले सन्धिबाट पूर्ण रूपमा बाहिरिएपछि वासिङटनले युद्धको तयारी नै गर्यो। रक्षा सचिव पेरीले राष्ट्रपति क्लिन्टनलाई सोल नजिकै रहेको उत्तर कोरियाली सैन्य आक्रमणले दक्षिण कोरियामा ठूलो हताहती ल्याए पनि अन्ततः उत्तर कोरियालीसँगको युद्धमा अमेरिकाले जित्ने बताए। यो सँगै उनले एउटा खतरनाक चेतावनी पनि दिए। यदि उत्तर कोरियाले आणविक हतियार प्राप्त गर्यो भने अहिले दक्षिण कोरियामा हुने हताहती भन्दा कैयौं गुणा खतरनाक हुनेछ। युद्ध अपरिहार्य देखाएका बेला पूर्व राष्ट्रपति जिमी कार्टरले आफ्नै पहलमा प्योङयाङमा किम इल सुङसँग भेटेर वार्ताको अन्तिम प्रयास गरे। कार्टरको प्रयासले वार्ताको ढोका खुल्यो र एक चमत्कारिक कूटनीतिक सफलता प्राप्त भयो। किम इल सुङको निधनपछि उनका छोरा किम जोङ इलले वार्तालाई निरन्तरता दिए। 1994मा जेनेभामा भएको सहमत फ्रेमवर्क मार्फत उत्तर कोरिया प्लुटोनियम उत्पादनका लागि प्रयोग हुने आफ्ना सबै रिएक्टरहरू बन्द गर्न सहमत भयो। यसको बदलामा अमेरिकाले ऊर्जा उत्पादन गर्न सकिने दुईवटा निम्न स्तरको रिएक्टरहरू उपलब्ध गराउने बाचा गर्यो। यो सम्झौतासँगै अब उत्तर कोरियाले उसको प्लुटोनियम कार्यक्रमलाई अस्थायी रूपमा स्थगित गर्यो। बुशको रणनीतिक धैर्यताको असफलता। क्लिन्टन प्रशासनले सम्झौताको अन्तिम चरणमा हस्ताक्षर नगर्दै राष्ट्रपति जर्ज डब्लु बुश सत्तामा आए। बुश प्रशासनले क्लिन्टनको कामलाई पूर्ण रूपमा खारेज गर्यो र उत्तर कोरियासँगको वार्तालाई अवरुद्ध गर्यो। 2001मा राष्ट्रपति बुशले उत्तर कोरियालाई दुष्टको धुरीको एक हिस्सा भएको घोषणा गरे। प्योङयाङले यसलाई सम्बन्ध सामान्यीकरण गर्ने अमेरिकाको कुनै मनसाय छैन भन्ने रूपमा लियो। बुश प्रशासनले सहमत फ्रेमवर्कलाई प्रतिस्थापन गर्ने कुनै योजना नराखी छोड्नु घातक त्रुटि साबित भयो। उत्तर कोरियालीहरूले फेरि आफ्नो कार्यक्रम सुरु गरे र त्यसपछि उनीहरूको आणविक कार्यक्रम कहिले रोकिएन। फलस्वरूप 9 अक्टोबर 2006मा उत्तर कोरियाले आफ्नो पहिलो सफल आणविक परीक्षण गर्यो। बाराक ओबामा राष्ट्रपति बनेपछि उनले पुनः वार्ता सुरु गर्ने प्रयास गरे, तर उत्तर कोरियाले पहिलो केही महिनामै क्षेप्यास्त्र परीक्षण गरेर जवाफ दियो। ओबामा प्रशासनले उत्तर कोरियामा आक्रमण गरेर कुनै राजनीतिक लाभ नदेखेपछि आफ्नो निष्क्रियतालाई जायज ठहराउनका लागि रणनीतिक धैर्यताको नीति अपनायो। उत्तर कोरियाले यस नीतिको भरमग्दुर फाइदा उठायो। ओबामा धैर्य नीतिकै कारण उत्तर कोरियाले उनकै पालामा थप 4 आणविक परीक्षण र 12 ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गर्यो। सन् 2010मा उत्तर कोरियाले अमेरिकी प्रतिनिधि मण्डलहरूलाई गोप्य युरेनियम सम्वर्धन सुविधामा 2000 सेन्ट्रिफ्युजहरू देखाएर स्थितिलाई थप खतरनाक बनाएको थियो। किम जोङ उन र पासोको पूर्णता। किम जोङ इलको निधनपछि 2011मा उनका छोरा किम जोङ उन सत्तामा आए। सुरुमा अनुभवहीन देखिए पनि उनले मामा र सौतेनी भाइको हत्या जस्ता कार्यबाट आफ्नो शक्तिलाई द्रुत रूपमा सुदृढ पारे। उनले अर्थव्यवस्थामा सुधार र आणविक हतियारको समवर्ती विकासलाई दुई मुख्य प्राथमिकता बनाए। उनले अमेरिकालाई प्रभावित पार्नका लागि अभूतपूर्व दरमा ब्यालिस्टिक क्षेप्यास्त्रहरू परीक्षण गरे। ओबामा प्रशासनले उत्तर कोरियाले आफ्नो कार्यकालमा अमेरिकालाई सिधै धम्की दिन सक्ने क्षमता हासिल गर्न सक्दैन भन्ने सोचेर गल्ती गरेको थियो।
तर जनवरी 2017मा किम जोङ उनले अमेरिकासम्म प्रहार गर्न सक्ने आइसिबिएम विकास गर्ने आफ्नो मनसाय घोषणा गरे। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि उनले संयुक्त राष्ट्र महासभामा किम जोङ उनलाई रकेटम्यान भन्दै उत्तर कोरियालाई पूर्ण रूपमा नष्ट गर्ने धम्की दिए। तर यस समयमा स्थिति 1994 भन्दा फरक भइसकेको थियो। उत्तर कोरियाले आणविक क्षमता हासिल गरिसकेकोले अब उत्तर कोरियामाथि सैन्य कारबाहीको परिणाम खतरनाक बन्न सक्थ्यो, किनकि आज उत्तर कोरियालाई उसको आणविक हतियारले प्रतिरोधकको रूपमा काम गरेको छ र आज यही जोखिमका कारण अमेरिकाले कुनै सैन्य कारबाही गर्न सकेको छैन। कुनै समय आजका शासक किम जोङ उनका हजुरबुबा किम इल सुङले देखेको आणविक हतियारको सपनाले आज वास्तवमै मूर्त रूप लिएको छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा उत्तर कोरियासँग आणविक द्वन्द्व सम्भव नभएको बुझेपछि संयुक्त राष्ट्रसङ्घबाट सबैभन्दा कठोर आर्थिक प्रतिबन्धहरू पारित गराए। तर ती प्रतिबन्धहरू खासै सफल हुन सकिरहेको छैन। यसको मुख्य कारण चीन र रुस हो। चीनले आफ्नो सिमानामा व्यापार जारी राखेर यी प्रतिबन्धहरूलाई कमजोर पारिरहेको छ। किम जोङ उनले ट्रम्पसँग भेट्नु अघि सी जिनपिङसँग 3 पटक भेटेर चीनको रणनीतिक समर्थन सुनिश्चित गरेका थिए। चीन र रुसले अमेरिका विरुद्धको आफ्नो द्वन्द्वमा उत्तर कोरियालाई एक रणनीतिक हतियारको रूपमा प्रयोग गर्दै आएका छन्। किम जोङ उनले दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनसँग ऐतिहासिक शिखर सम्मेलनहरू पनि गरे। यी संवादहरू पछाडिको विचार आणविक हतियार त्यागेको नाटक गर्नु, अन्तर्राष्ट्रिय दबाव कम गर्नु र रणनीतिक दाउका लागि समयको प्राप्ति थियो। उनीहरू मुन र ट्रम्प दुवैको कार्यकाल छोटो भएको थाहा पाएर यसलाई बुद्धिमानीपूर्वक व्यवस्थापन गर्दै सधैँका लागि आणविक शक्ति बन्ने दिशामा थिए। धेरै विश्लेषकहरूले भन्ने गरेका छन् कि सिङ्गापुरमा उत्तर कोरिया र अमेरिका बीचको बैठक अमेरिकाका लागि गलपासो बन्न पुगेको थियो। उत्तर कोरियाको 7 दशक लामो आणविक यात्रा कुनै प्रविधिको कथा होइन, यो एउटा राष्ट्रले आफ्नो अस्तित्व जोगाउन चलाएको निरन्तर कठोर र रणनीतिक युद्धको कथा हो। किम इल सुङबाट सुरु भएको अस्तित्वको डर आज किम जोङ उनको रणनीतिक आत्मविश्वासमा परिणत भइसकेको छ। यो यात्राले विश्वलाई सिकाएको सबैभन्दा कठोर पाठ नै यही हो कि देशको इज्जत भिख मागेर होइन, बराबरीमा उभिएर मिल्छ। अमेरिकाले चाहे कूटनीति अपनाओस्, चाहे धम्की दियोस्, चाहे युद्धको तयारी नै किन नगरोस्, आज उत्तर कोरियाको आणविक क्षमताले अब उसलाई स्पर्श गर्नै नसकिने स्तरमा पुर्याइदिएको छ। यही कारण आज प्योङयाङ केवल एउटा अलग थलग शासन होइन, बरु विश्व महाशक्तिहरूलाई समेत सावधानीपूर्वक हिँड्न बाध्य पार्ने रणनीतिक समीकरण बनिसकेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।